हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म इन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरु, हिजो सोमबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुर जुत्ता, बलिदान र माइतीघर फिल्मले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन यी तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज दोस्रो दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यही दशैंको अवसर पारेर तीनवटा नेपाली फिल्महरू हिजोबाट प्रदर्शन भइसकेको छ। धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता, वीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापाको मुख्य भूमिका रहेको चलचित्र बलिदान हिजोबाट प्रदर्शनमा आएको छ। यी तीनवटा फिल्महरूको हाइप पब्लिकहरूमा राम्रो देखिएको थियो र पब्लिकहरूबाट पनि तीनवटा फिल्महरूलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। र हिजो तीनवटा फिल्महरूको हिजोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छ, जुन कलेक्सन सक लाग्दो छ भन्दा फरक नपर्ला। तपाईहरुलाई जानकारी गरौँ, बलिदान फिल्मले हिजो पहिलो दिन 244वटा नेपाल अधिराज्यभरि सोच पाएको थियो भने यो फिल्मको कलेक्सन चलचित्र विकास बोर्डमा 57,19,340 रुपियाँको देखिएको छ। उता हरिबहादुरको जुत्ताले नेपाल अधिराज्यभरि हिजो पहिलो दिन 134वटा सोच पाएको थियो भने त्यसमा 24,85,064 रुपियाँको ग्रस कलेक्सन गरेको छ। र उता माइतीघर फिल्मले नेपाल अधिराज्यभरि 144वटा सोच पाएको थियो र ती सोचहरूमा हिजो पहिलो दिन यो फिल्मको कमाई 18,96,455 रुपियाँको रहेको विकास बोर्डले देखाएको छ। हुन त अझै केही हलहरू चलचित्र विकास बोर्डमा जोडिन बाँकी रहेको कारणले गर्दा यी फिल्महरूको कलेक्सन योभन्दा पनि केही हदसम्म माथि हुने देखिरहेको छ। तर जुन कलेक्सन देखिएको छ त्यो सक लाग्दो छ भन्दा फरक नपर्ला। हिजो अकुपेन्सी चेक गर्दाखेरि पनि हामीहरूले राम्रो अकुपेन्सी देखिएको थियो, हलहरू प्रायः जस्तो त हाउसफुल नै भइरहेको थियो। अब यतिको कलेक्सन किन आयो त्यो त चलचित्र विकास बोर्डलाई नै थाहा होला कि अझै डाटाहरू कलेक्ट हुन बाँकी हो कि त्यो त विकास बोर्डले आउने दिनहरूमा कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। हेर्न बाँकी यो रहनेछ कि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन यी तीनवटै फिल्महरूको कति सार्वजनिक हुनेछ। यदि कलेक्सन सार्वजनिक भयो भने पक्कै पनि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र आजबाट यी तीनवटै फिल्महरूले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आजको दिन तीनवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। मैले यहाँ मोबाइलबाट यो फिल्महरूको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छु। तपाईँहरूको माझमा मैले स्क्रिन सेयर पनि गरिरहेको छु। हामी हरिबहादुरको जुत्ताको बुकिङ हेर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हरिबहादुरको जुत्ताको बुकिङ लभिङ मलमा देख्न सक्नुहुन्छ 11:45 को सो छ, फास्ट फिलिङ गइसकेको छ 11:45 को पुरै। अनि जलमामा हामी देख्न सक्छौँ यहाँ पनि फास्ट फिलिङ गइरहेको छ, राम्रो छ अकुपेन्सी 30-40% को छ। ट्रेड मलमा पनि हामी देख्न सक्छौँ यहाँ पनि फाटाफुट्टा भइरहेको छ। 9:45 छाया सेन्टरमा 8:30 को सो, सरी 8:30 को सो राम्रो भइरहेछ। दरबारमा पनि 12:15 को सो छ, राम्रो भइरहेको छ। रञ्जनामा 9:45 को सो छ, यहाँ पनि 10% को देखिएको छ। एपेक्स मलमा 9 बजेको सो छ। मिड टाउनमा बिहानको गइसकेको छ। सिभिल मलमा हामी हेर्नेछौँ 8:30 को पनि राम्रो 20% माथिको अकुपेन्सी देखिएको छ। किर्तिपुरमा फास्ट फिलिङ गएको छ 8:30 को सो राम्रो भइरहेछ। यहाँ एनबी सेन्टरमा पनि 20% हाराहारीको अकुपेन्सी देखिएको छ। वान सिनेमाजमा पनि 8:15 को सोमा राम्रो देखिएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ राम्रो छ अकुपेन्सी। बिग मुभिजमा पनि 30% माथिको अकुपेन्सी 10 बजेको 1 बजेको फास्ट फिलिङ गइसकेको छ। राइजिङ मलमा पनि फाटाफुट्टा भइरहेछ। यहाँ बुटवलमा पनि 11 बजेको सोमा यतिको बुकिङ भएको छ, अझै बढ्न सक्छ त्यतिखेरसम्म मजाले। एफक्युबमा त 50% हाराहारीको अकुपेन्सी छ। वान सिनेमाजमा देख्न सक्नुहुन्छ यहाँ पनि राम्रो भइरहेछ। र यहाँनिर हामीले भक्तपुरमा पनि 8 बजेको फास्ट फिलिङ पुरै गइसकेको छ बिहानको, 11 बजेको पनि पुरै फास्ट फिलिङ छ। केएसआर मुभिजमा पनि यहाँ 10-15% देखिएको छ 11 बजेको सो। यहाँ हामीले सबै बिहानी सोहरू चेक गरिरहेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सिजी मलमा पनि राम्रो छ। यहाँ 8 बजेको सो छ, यहाँ पनि 20% को अकुपेन्सी देखिएको छ 8:30 को सोमा। आइएनआईमा तपाईँहरूले 8 बजेको सो देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामी यहाँ देख्न सक्छौँ सिने रोयलमा 8:45 को सो छ, यहाँ पनि 10-15% को अकुपेन्सी छ। सिटी स्क्वायरमा तपाईँहरूले देख्न सक्नुहुन्छ इलाइटमा 7:45 को सोमा फाटाफुट्टा भइरहेको छ। यहाँ हामी भिएफएक्समा 9:20 को सोमा फाटाफुट्टा भइरहेको छ। कमल विनायकमा पनि देखिएको छ। सिटिसीमा खाली छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बिहानीको सोहरू हामी चेक गरिरहेका छौँ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। इन्फिनिटीमा पनि फाटाफुट्टा देखिएको छ। सिटी सिनेमा पनि तपाईँले फाटाफुट्टा देख्न सक्नुहुन्छ। धेरै हलहरूमा राम्रो छ अकुपेन्सी, धेरै हलहरूमा राम्रो छ। अब अझै दिउँसो बढ्नेछ, बिहान यो बिहानको भएर हो। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ वान स्टपमा बिहानको फाटाफुट्टा भएको छ भने 5 बजेको बेलुकाको फास्ट फिलिङ भइसकेको छ फेरि है। यहाँ तपाईँहरूले डिएममा देख्न सक्नुहुन्छ 8 बजेको खाली छ। आइएनआईमा पनि फाटाफुट्टा भइरहेको छ 8 बजेको सो। डिम्याक्समा 10:20 को सो छ, यहाँ नि फाटाफुट्टा भइरहेको छ। यहाँ शुभकामनामा यहाँ पनि फाटाफुट्टा भइरहेकै छ, राम्रो छ। अब कस्तो हुन्छ हामी दिउँसो तपाईँहरूलाई जानकारी गराउने नै छौँ। दिउँसोको हामी माइती घरको बुकिङ चेक गर्न आँटिरहेका छौँ। लभिङ मलमा बिहान 8 बजेको सो राम्रो छ है, 30-40% अकुपेन्सी छ। यहाँ आइएनआईमा विश्वज्योतिमा फाटाफुट्टा भइरहेछ। डिएममा 10-15 यहाँ फाटाफुट्टा छ। वान स्टपमा पनि यहाँ ठिकै देखिएको छ। पाथीभरामा पनि फाटाफुट्टा भइरहेको छ। यहाँ पनि पाथीभरामा 15-20% अकुपेन्सी छ। पाथीभरा सिने प्लाजा यो चाहिँ हामी सिके सिनेमाजमा 10-15 को सो देख्न सक्छौँ। सिटी सिनेमामा 10:30 को सो फाटाफुट्टा भइरहेको छ। बढ्न सक्छ अझै हैन, टाइम छ। डोरसेल टिकट बिक्न सक्छ, अनलाइन बुकिङ हुन सक्छ। यहाँ चलिरहेको छ, भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सिडिसीमा पनि 9:40 को सो छ, यहाँ माइती उमा देखाएन। भिएफएक्समा पनि 11:15 को सोमा फाटाफुट्टा भइरहेको छ। इलाइटमा 12:15 को सो पनि फाटाफुट्टा भइरहेको छ। सिटी स्क्वायरमा पनि 11:30 को सो छ। सिने रोयलमा एकदम राम्रो छ, फास्ट फिल्म चलिरहेको छ, 8:30 को बिहानको गइरहेको छ। सिने रोयलमा यहाँ 11 बजेको पनि राम्रै भइरहेको, फाटाफुट्टा भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। आइएनआई खाली छ, आइएनआईको लोड 9:30 पनि खाली छ। यहाँ पनि 10:15 को सो हेर्नु भने फाटाफुट्टा भइरहेको छ। सिजी मलमा पनि फाटाफुट्टा भइरहेकै छ। केएसआर मुभिजमा यहाँ नि फाटाफुट्टा देख्न सक्छौँ। भक्तपुरमा बिहान 8:30 को सो राम्रो छ, झन्डै 30-40% अकुपेन्सी छ। अनि 11:30 पनि हेऱ्यौँ भने 11:30 पनि फाटाफुट्टा भइरहेकै छ। वान सिनेमाज बानेश्वरमा खाली छ बिहानको सो, एफक्युबमा गइसकेको छ। दिउँसो 12 बजेको सो हेरौँ, यहाँ नि फाटाफुट्टा भइरहेको छ, बढ्न सक्छ। बुटोलमा 8 बजेको सो राम्रो छ, 20-25% अकुपेन्सी छ। राइजिङ मलमा हामी हेर्ने हो भने यहाँ नि फाटाफुट्टा भइरहेको छ। बिग मुभिजमा 12:45 को सो छ। बिहानको कति सोजहरू गइसकेको छ, यो अलि ओपन हुन टाइम लाग्यो, यो भएन। वान सिनेमाजमा 11 बजेको सो फाटाफुट्टा भइरहेछ। एनबी सेन्टर खाली छ। कृतिपुरमा 9:30 को सो यहाँनिर भइरहेको छ, 8-10%को। सिभिल मलमा 11:45 को एक दुईवटा भइरहेछ, बढ्न सक्छ। एपेक्स मलमा 12 बजेको छ, खाली छ। रञ्जनामा देखाएन, रञ्जनामा। दरबारमा 9:30 को सो यहाँनिर फाटाफुट्टा भइरहेछ, 1400 रुपियाँ टिकट छ त्यहाँनिर। छाया सेन्टरमा यहाँ 10-15% अकुपेन्सी छ। ट्रेड मलमा पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ। जलमामा पनि 10-15% अकुपेन्सी छ, बढ्न सक्छ अझै। मिड टाउनमा 9:55 को सो छ, मिड टाउनमा ओपन भएन। हामी फ्रेन्ड सिनेमाज धरानमा देख्न सक्छौँ, यहाँनिर फाटाफुट्टा भइरहेको छ, 10-15% अकुपेन्सी 9:30 को। यहाँ स्काइलाइनमा छैन, खाली छ। जनज्योतिमा पनि एउटा मात्रै भएको छ, ठिकै देखिएको छ, त्यति साह्रो धेरै राम्रो पनि देखिएको छैन। अब दिउँसोदेखि बढ्न सक्छ, दिउँसोदेखि बढ्न सक्छ। माइती घर यहाँनिर ठिकै छ। अब हेरौँ दिउँसो र इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी बलिदानको बुकिङ चेक गर्न आँटिरहेका छौँ। अब बलिदानको हामी बुकिङ चेक गर्नेछौँ। लभिङ मलमा 8:45 को फास्ट फिल्म गइसकेको छ, 70-80% अकुपेन्सी छ। यहाँनिर 12:45 को सोमा पनि देख्न सक्नुहुन्छ, यहाँ पनि राम्रो भइरहेछ, 20-25% अकुपेन्सी छ। फ्रेन्च सिनेमाजमा यहाँ छैन। जनज्योतिमा पनि लगभग 15-20% अकुपेन्सी छ। दिउँसोको सोमा अझै बढ्न सक्छ। स्काइलाइनमा 10:15 45 को सो खाली छ। फ्रेन्च सिनेमाज धरानमा 12 बजेको सो यहाँ पनि 5-7% को छ, बढ्न सक्छ अझै। मिड टाउनमा 10:30 को सोमा 15-20% अकुपेन्सी छ, अझै बढ्न सक्छ। यहाँ हामी देख्न सक्छौँ जम्मामा पनि राम्रो भइरहेछ 20-30%को। ट्रेड मलमा पनि खाली छ ट्रेड मल। छाया सेन्टरमा 9 बजेको सो यहाँ पनि 10% अकुपेन्सी देखिएको छ। दरबारमा 9 बजेको एउटा मात्रै भइरहेको छ। रञ्जनामा 9:30 को सो यहाँ पनि 8-10% देखिएको छ। एपेक्स मलमा खाली छ, दुई चारवटा भइरहेछ। सिभिल मलमा 10:15 को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। कृतिपुरमा 11:15 को सो फाटाफुट्टा छ। एनबी सेन्टरमा खाली छ। वान सिनेमाज 8:45 को सो फाटाफुट्टा छ। बिग मुभिजमा 9:15 को फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ। 50% माथिको अकुपेन्सी छ। बिग मुभिजमा 11:45 यतिको भइरहेछ, त्यतिखेरसम्म त मजाले बिक्छ टिकट। अनि हामी यहाँ बुटवलमा देख्न सक्छौँ 8:15 को राम्रो भएको छ, 30-40% अकुपेन्सी छ। हामीले एफ क्युबमा हेर्ने हो भने 10:30 को सो यहाँ पनि 20-30% 30% माथिको छ। एफ क्युबको दिउँसो पनि राम्रो छ, बुकिङ भइरहेछ। वान सिनेमाजमा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ पनि राम्रो भइरहेको छ। र भक्तपुरमा पनि राम्रो छ, 8:15 भक्तपुर फास्ट फिलिङ गइरहेछ है, पुरै 80% माथिको अकुपेन्सी छ। 11 बजेको सोमा पनि 15-20%को बुकिङ भइसकेको छ। केएसआर मुभिज खाली छ। सिजी मलमा हामीले हेर्ने हो भने यहाँ पनि 15-20%को अकुपेन्सी छ। यहाँ फाटाफुट्टा भइरहेको छ। 8 बजेको सो बिहान पनि यहाँ पनि हेर्ने हो भने 8-10%को अकुपेन्सी छ। लोडसे मलमा पनि दुई चारवटा देखिएको छ। आइएनआईमा पनि 9:45 को फाटाफुट्टा छ। सिने रोयलमा 8 बजेको राम्रो छ, 30% माथिको अकुपेन्सी छ। सिटी स्क्वायर खाली छ।
सिटी स्क्वायरमा 8:45को 8-10 प्रतिशतको छ। अनि त्यसपछि इलाइटमा हामीले हेर्ने 8 बजेको सो राम्रो छ, 50% हाराहारीको अकुपेन्सी छ। 1 बजेको फास्ट फिलिङ गइसकेको छ। इलाइटमा 10:15को सोमा पनि हेर्ने 20% माथिको अकुपेन्सी देखिएको छ। बिएफएक्स दाङमा 9:15को 20-30 प्रतिशतको अकुपेन्सी छ। सिडिसीमा 10:30को सो राम्रै भइरहेको छ, फाटाफुट्टा छ। केएसआरमा पनि 8-10 प्रतिशतको छ। इन्फिनिटीमा पनि 9:30को ठिकठाकै चलिरहेको छ। सिटीमा पनि बिहानको ठिकठाकै छ, 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ। पाथिभरामा हेर्ने भने देखाएन। बागेश्वरीमा हामीले नेपालगञ्जको हेर्ने हो भने यहाँ फाटाफुट्टा भइरहेको छ 8:45को। क्युएफएक्समा बिहानको 8-10 प्रतिशतको छ, 9 11:30को फास्ट फिलिङ गएको छ पुरै है, 20 जति खाली छ। बनेपामा 12 बजेको सो 8-10 प्रतिशतको छ, बढ्न सक्छ। डिम्याक्समा 8 बजेको देखाएन। ओसिसमा 8:30को सो छ, यहाँनिर फाटाफुट्टा देखिएको छ। यहाँनिर 9:30को सो छ, यहाँनिर फाटाफुट्टा छ। एसटिएसमा पनि लगभग 10-15 प्रतिशतको अकुपेन्सी छ, ठिकै छ, राम्रै छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कस्तो बढ्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। साथीहरू, हामीहरूले तिनवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। माइती घरको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 20-25% ओभरअल देखिरहेको छ भने केही हलहरूमा 50% माथिको अकुपेन्सी पनि छ। अब दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हरिबहादुरको जुत्ताको पनि ओभरअल अकुपेन्सी बिहानको लगभग 30% माथि देखिरहेको छ र केही हलहरू हाउसफुल पनि छ भने केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। बलिदानको पनि लगभग 25-30 प्रतिशतको ओभरअल अकुपेन्सी बिहानको देखिरहेको छ। केही हलहरू हाउसफुल छ भने केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ त्यो हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। आजको दिन यी तिनवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने बलिदान फिल्मको कलेक्सन लगभग आज पनि 50 लाख हाराहारीमा आउने अनुमान गरिएको छ भने उता हरिबहादुरको जुत्ताको कलेक्सन लगभग त 30 लाखभन्दा माथि जाने अनुमान, 30 देखि 40 लाखसम्म पुग्ने अनुमान गरिएको छ र माइती घरको कलेक्सन भने चाहिँ 20 देखि 25 लाखसम्म आउने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी अझै राम्रो देखियो भने पक्कै पनि यी फिल्महरूको कलेक्सन योभन्दा पनि बढी नै जानेछ। अब कति बढी जानेछ, अकुपेन्सी कस्तो आउनेछ त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान फिल्मको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। धन्यवाद छैन भने आफ्नो नजिकको हलमा गएर पक्कै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।